यसपालि पोहोरको भन्दा अब माहौल यसपालि किन घट्यो भन्दाखेरि अब यसको अलिक महत्त्व पनि मैले बुझ्नु सकेको छुइनँ होइन। अनि सायद अब के अरे माइमेलीले गर्दा पनि होला होइन,
तर पोहोर पनि त माइमेला त लागेकै थियो नि त।
लागेको थियो। तर यसपालि चाहिँ किन जनसङ्ख्या घट्यो भन्ने कुरा यो पनि हामी अहिले म पनि यसो सेरोफेरो हेरिरहेको छु, निहालिरहेको छु होइन, किन घट्दैछ बा बेलुका पो आउने क्रम बढ्ने हो होइन। पोहोरको अब 3 दिने मेला
पोहोरको तुलनामा त पोहोर जति त यहाँ मान्छे छैन नि त होइन।
छैन अहिले, त्यही त यसो हेर्दैछु के कारणले हो त्यो चाहिँ अब अलिक मैले पनि बुझ्नै सकेको छुइनँ।
के लाग्छ तपाईँले आज यो पोहोरको तुलनामा आज यति धेरै मान्छे आइराख्नु भएको छ, तपाईँ पोहोरको तुलनामा चाहिँ आधी जति मात्रै मान्छे यहाँ देखिरहेको छ होइन? यो माहौलले आगामी दिनमा अझै घटेर जाने हो कि भन्ने एउटा चिन्तनको कुरा पनि छ, त यो कसरी हेर्नुभएको छ तपाईँले?
भर्सक अब सोच्दाखेरि त घटेर चाहिँ जाँदैन होला अवश्य पनि, किनभने यो चाहिँ अब एकदम हाम्रो यो मुन्धुमयोग चाहिँ अब एकदम छापै बसिसक्यो होइन। अब लगातार हामीले अब 3 वर्ष हाम्रो कार्यकाल 3 वर्षसम्म अब यहाँ चलाइसक्यौँ भनौँ न योसँग। अब जनसङ्ख्याको कुरा गर्दाखेरि अब माहौल भरे बेलुका पो तातिने हो कि कार्यक्रम त अझै बेलुका
भनेपछि तपाईँ आशामा हुनुहुन्छ, आशावादी हुनुहुन्छ।
आशा अझै आउनुहुन्छ, किनभने पोहोर पनि 3 दिने मेलाले गर्दाखेरि माहौल त बेलुकै हुन्छ, तर अझै पनि के अरे बेलुका चाहिँ भर्सक आइदिनुहुन्छ होला भन्ने आशावादी नै छु।
आशामा हुनुहुन्छ। बहिनी सबैलाई सेवारो मिङथीमा होइन।
लिम्बू भाषा बोल्नु नै आउँदैन कि। मेरो नाम चाहिँ होइन सेवारो, मेरो नाम चाहिँ सुमा लिम्बू होइन, घर चाहिँ कमल पात हो।
सुमा लिम्बू कमल पाँच, तपाईँको नुम्सा लिम्बू, तपाईँको आज यो कोकफेवा तङनाममा च्याब्रुङ झमझम नाचिराख्नु भएको थियो होइन, कतिको रमाइलो भइरहेको छ यतिखेर?
मेरो नुमसाङ लिम्बू। सेवारो, मेरो नाम पल्लवी। एकदमै रमाइलो भइरहेछ नि हौ। अब यो के भन्नु र, आफ्नै पर्व होइन, अब लिम्बूहरूको हाम्रो नयाँ वर्ष अरे, त्यति चाहिँ थाहा छैन, तै पनि रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेको छ।
हामी वर्षपछि यहाँ आउँछौँ।
कतिचोटि भयो यहाँनिर आउनुभएको?
हजुर,
कतिचोटि भयो यहाँ कोकफेवा तङनाममा आउनुभएको?
3 पल्ट भइसक्यो, 3 पल्ट, 3 वर्ष भइसक्यो च्याब्रुङ नाच्नकै लागि आएको होइन।
3 पछि भइसक्यो, 3 चोटि च्याब्रुङ नाच्नुकै लागि बुढी भइसक्यो है।
बुढी होइन, धेरै बुढी भइसक्यो। अब आफूभन्दा सानसानो भाइ बहिनीलाई सिकाउनु पर्ने
सिकाउँदै सिकाउँदै आउँदै होइन। के लाग्छ आज यो कोकफेवा तङनाममा नआउने दाजुभाइ तथा दिदीबहिनीले के भन्नुहुन्छ?
के भन्नु र उहाँहरूलाई त अब हाम्रो के भन्छ, अब आउनु पर्यो होइन, आउनु पर्यो अझै धेरै यसलाई होइन, अझै धेरै यसलाई चाहिँ बढाएर लानु पर्यो क्या।
तपाईँहरूले ठुलो मिस गर्नुभयो भन्नुभयो, महल बनाउनु पर्यो भन्नुहुन्छ।
यहाँ जति विकास भएको छ नि हाम्रो, अब त्यसलाई चाहिँ अझै धेरै विकास गरेर लानु पर्यो होइन।
अझै धेरै आउनु पर्यो होइन।
सबैजनाको सहयोग, अब के भन्छ, सहयोग गर्नु होला होइन, सक्नेले सहयोग गर्नु होला र सबैजना आउनु होला, त्यही भन्छ।
हस्, धन्यवाद धन्यवाद। अनि यो कहाँदेखि चाहिँ यहाँ आउनुभएको?
यहीँदेखि कमल पात।
यही कमल पाँचबाट, यही माथि हो घर चाहिँ। आज यो मेलामा आउँदाखेरि कतिको रमाइलो भइरहेछ? बहिनीको नाम चाहिँ?
रोशनी
कहाँदेखि आउनुभएको?
म यहीँको हो।
यहीँबाट हो। आज कतिको रमाइलो भइरहेछ यहाँनिर? मेलामा उपस्थिति जनाउनु हुने विभिन्न हाम्रा आगन्तुक पाहुनाहरूसँग हामी बाहिर लिइरहेको छौँ र यतिखेर मसँग एकदम सुन्दरी एकजना बहिनी जोडिराख्नु भएको छ। सर्वप्रथम त नमस्कार सेवारो, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम लक्ष्मी बधाई।
आज यो तपाईँको यो कोकफेवा तङनाम कार्यक्रममा आएर यति ठुलो महलमा रमिराख्नु भएको छ, टिकटक बनाइराख्नु भएको छ, यो महलमा कस्तो अनुभव भइरहेछ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
धेरै नै।
धेरै खुसी हुनुहुन्छ। सो यो कोकफेवा तङनाममा पहिले पनि आउनुभएको थियो?
म त होइन, मेरो घर चाहिँ पहाड हो, मेरो यता गजुरमुखीतिर हो।
पहाड कहाँनिर हो? गजुरमुखी हो। तपाईँ गजुरमुखीबाट आज यो कोकफेवा तङनाम मेलामा
होइन, म बस्छु यहीँ, अहिले 4-5 महिना भयो यहीँ बसेर काम गर्छु। नै म पहिले कहिले आएको थिएन, फर्स्ट टाइम हो।
कस्तो अनुभव भइरहेछ यतिखेर?
रमाइलो।
फेरि आउनुपर्छ पर्दैन?
पर्छ।
भोलि पनि आउनुहुन्छ हुन्न?
आउँछु।
भोलि आउनुहुन्छ है। रमाइलो गर्दै हुनुहुन्छ, टिकटक बनाइदिनुहुन्छ र टिकटकको महलमा रमाइराख्नु भएको छ र यो महल सँगसँगै तपाईँ यति मजासँग लेखिराख्नु भएको छ होइन। यहाँनिर कोकफेवा तङनाममा नआउने अन्य दिदीबहिनीहरूले के भन्नुहुन्छ?
आइदिनु होला,
रमाइलो गरिदिनु होला भन्नुहुन्छ हो। यतिखेर हामी यो मेला घुमिरहेको छौँ र मेलामा उपस्थिति जनाउनु हुने तमाम हाम्रा आगन्तुक पाहुनाहरूसँग हामी बाहिर लिइरहेको छौँ। एकजना यहाँ आमा हुनुहुन्छ, सेवा र आमा इमिङ थिमा
Sewaru nani. Enggak aming papi mini pam nabi.
औवा Sabitra थिमा सङमा पुरुङबाङमा मैता आतो
Sabitra Rumbangma.
यता धो साङ्गु डाँडा।
असाङ्गु आखान नम्बर?
9 नम्बर।
9 नम्बर। कोही गो आतो लामनुङको आङ्की गरिया।
कोगन नाइन तम आनो याम दा थरो।
ए नयाँ आमदा थो नुङने कोनेरे आइन कोक्वा तङनाम kon panjumu adi ang awa.
Kon mela o pigiro.
Osangu mela yomimbi ko ba yombi?
Osangu mela yomsinu kompen dago.
Komenda osangu mela yomimbi. Akheme ko konere lungma him yak lungma him na khila wa konere.
Lungma himma chipa himma ta malko pa ma de malko khai.
Palama niwa ipale
re. Be to samen charam jugule. Ka kuma do maka.
ए ekesang al osangu yakko mela osangu ang roti pin go poko yang roti pina bating go.
Osangu roti abi onte nungte kone ne chunga.
ए।
Okel go la chara dumla.
Aina likya kela.
Ain tate ko bobi. To ba tino bazar bongne a.
ए।
Ni ekeng mani siato.
यहाँनिर कोक्फेवा तङनाममा आउनुभएको छ होइन? यो कोक्फेवा तङनाममा आउँदाखेरि कस्तो अनुभव भइरहेको छ यतिखेर?
राम्रै भइरहेछ।
एकदम रमाइलो भइरहेछ है?
रमाइलो भइरहेछ।
यो कोक्फेवा तङनाममा पहिलोचोटि आउनुभएको कि फेरि यो दोस्रोचोटि हो यो?
दोस्रोचोटि हो यो।
पहिलो साल पनि आउनुभएको थियो? आएको थियो। यो कोक्फेवा तङनाम भनेको चाहिँ के हो, अलिकति थाहा छ? थाहा छैन। तपाईँको नाम?
मल्लिका सेन्दाङ।
मनिका सेन्दाङ।
सेन्दाङ।
कहाँदेखि आउनुभएको?
हामी सीतापुरदेखि।
सीतापुरदेखि। च्याब्रुङ नाच्न आउनुभएको कि?
हजुर।
ए, के के नाच्न आउँछ च्याब्रुङमा चाहिँ?
च्याब्रुङमा अब गुरुहरूले के के सिकाउनुहुन्छ।
सबै आउँछ होइन? कतिको रमाइलो भइरहेछ आज यो कोक्फेवा तङनाममा?
धेरै नै रमाइलो।
धेरै रमाइलो भइरहेछ। बहिनी, म बहिनीसँग जोडेँ। बहिनी नमस्ते।
नमस्ते।
बहिनीको नाम?
खुसबु चेम्जोङ।
सुस्मी चेम्जोङ।
होइन।
खुसबु चेम्जोङ। कहाँदेखि आउनुभएको?
म सीतापुरीबाट।
सीतापुरीबाटै। च्याब्रुङ नाच्न आउनुभएको? कतिमा पढ्नुहुन्छ?
कतिमा पढ्नु? 9मा।
9मा पढ्नुहुन्छ?
हजुर।
आज यो च्याब्रुङ नाच्दै गर्दाखेरि यो ठुलो च्याब्रुङको बिचमा ड्याम ड्याम नाच्दै गर्दाखेरि कस्तो भइरहेको छ? रमाइलो भइरहेछ कि रमाइलो भएको छैन कि?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। के लाग्छ आज यो आफ्नो वेशभूषामा सजेर होइन, यति मजाले यो जुन च्याब्रुङ नाच्दै हुनुहुन्छ होइन, यो कोक्फेवा तङनाममा दोस्रोचोटि कि पहिलोचोटि आउनुभएको?
दोस्रोचोटि।
दोस्रोचोटि आउनुभयो है। भोलि पनि आउनुहुन्छ?
भोलि
भोलि आउनुहुन्न। यो कोक्फेवा तङनाम मनाउनेहरूलाई होइन, अन्य यहाँनिर जति पनि कोक्फेवा तङनाममा नआउनुहुने हाम्रो तमाम साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
नआएर तपाईँहरूले धेरै गल्ती गर्नुभयो।
यस्तो रमाइलो हुन्छ हो? ल, हस्, धन्यवाद। बहिनीको नाम?
मेरो युन्छो लाउती।
युन्छो लाउती। कहाँदेखि आउनुभएको? युन्छो लाउती। कहाँदेखि आउनुभएको? सीतापुरीबाट। च्याब्रुङ नाच्नै आउनुभएको? के लाग्छ आज यो कोक्फेवा तङनाममा आउँदाखेरि रमाइलो भएको छ कि छैन कि कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ है। फेरि पनि यस्तै कोक्फेवा तङनाम आओस् या नआओस्, तपाईँको विचारमा के लाग्छ?
आओस्।
आओस्।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो सुभाष देवान हो, तर मलाई याखा कान्छा भनेर।
याखा भनेर कान्छा भनेर चिनिन्छ। तपाईँले यो कोक्फेवा तङनाम कार्यक्रमको लागि यो पछाडि देखेको यो रोटेपिन, काठको पिन तपाईँले निर्माण गर्नुभयो, धेरै दुःख गरेर निर्माण, हिजो बेलुकासम्म गरेर निर्माण गरिसक्नु भएको छ होइन। तपाईँले रातभरि काम गरेर आज निर्माण यो गरिसक्दाखेरि यो रोटेपिन चाहिँ विशेष गरेर कसरी निर्माण हुन्छ र कसरी चाहिँ यो यहाँसम्म बनाउनुपर्छ भन्ने एउटा सिर्जना भयो तपाईँहरूकोमा चाहिँ?
अब भन्नै पर्दाखेरि यो रोटेपिङ खासै चाहिँ भन्नुपर्दा अब काठको बनाइन्छ। अब यो भनौँ न। तर अब काठको पिङ पनि अब यसलाई सामान जुटाउनको लागि चाहिँ निकै नै गाह्रो पर्छ होइन। अब यसलाई बनाउनु पर्दाखेरि लामो लामो काठहरू चाहिन्छ। अब पहाडमा भनेको अब धेरै धेरै लामो लामो काठहरू युज गर्न सकिन्थ्यो, यहाँ तराईमा चाहिँ अलिक गाह्रै पर्दो रहेछ यसको लागि।
तपाईँले तराईमा यो रोटेपिन पहिलोचोटि बनाउनु भएको हो या त पहिले पनि बनाइसक्नु भएको थियो?
यो रोटेपिङ मैले देखेको मात्रै हो, पहिला कहिले पनि बनाएको थिएन र जीवनको मेरो पहिलोपट्टि।
फर्स्टचोटि तपाईँले यो रोटेपिन बनाउनु भएको। आज कति हो अब के खुसी हुनुहुन्छ तपाईँ यो रोटीपिन बनाएर? आज यसो धेरै बालबच्चा, बुढी वृद्ध आमाहरू पनि माथि माथि खेलिराख्नु भएको छ, तपाईँले कस्तो महसुस भइरहेछ यतिखेर?
मलाई अहिले अब यो पहिलो मेरो जीवनको फर्स्टचोटि को आविष्कार भनौँ न, पहिलोचोटि बनाएको, त्यसैले गर्दाखेरि मलाई अब खुसी नहुने त कुरै भएन,
है, देखेकै भरमा तपाईँले आज बनाइदिनु भएको छ।
देखेकै भरमा हो यो।
हस्, धन्यवाद। कसरी बुझाउन सकिन्छ अन्य गैर लिम्बूहरूलाई चाहिँ?
कोक्पेवा तङ्नामको यो पर्वमा उपस्थित सम्पूर्ण आदरणीय याक्थुङजन्य एवं सम्पूर्ण किराँतजन्य आदरणीय व्यक्तित्वहरू, मेला प्रेमी, साहित्य सङ्गीत
यो तन्नाम भन्ने कुरोलाई अनि भनेको नेवाङ्गी पूजाको उसबाट हामी आउँछ। यसो तसो तनम भन्यो।
तपाईँ आज यो कोक्फेवा तङनाममा यसरी रमाइरहँदाखेरि, यहाँ उपस्थिति जनाइरहँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
प्रेमी, तपाईँ सम्पूर्ण महानुभावहरूमा मैले सकेसम्म आफ्नै भाषा संस्कृतिलाई सम्मान गर्दै र आफ्नै भाषा संस्कृतिलाई अलिकति भए पनि अगाडि बढाउनुपर्छ भन्ने थोरै एउटा इच्छा राख्दै
त्यसमा हामीले यो भनेको के हाम्रो चाहिँ के हुन्छ भने सुबुङ याक्थुङ हाङसाबाट हो, त्यसबाट हामीले तसो मेन्दा भनेर हामी बुझाउँछौँ।
अनि याक्थुङ भाषा नुङ कोक्फेवा तङनाम नेटनाबान मेरो खुसिङ मिन्ने टिवा बि खुसिङ मिन्नी टङसाङ मिन्दे आमा बि बेचारा लाके ल।
यहाँहरूलाई सल्लाह दिँदै यहाँ मार्फत अहिलेलाई भने आकपारे प्रस्तुत गर्न गइरहेको छु।
घोङरे खोइरा थिक मेन्दाने
खोरिया थि दुङमा मेल्ला सिना मिन्दा ने नाङ मेम्बे एके के बात आबि।
गल्ती हुन गएमा यो सानो एउटा
हङ्गा के मेतुङसिङ।
ल यो कोक्फेवा तङनामको प्राङ्गणबाट प्रत्यक्ष तपाईँहरूलाई जोडिरहेको छु र यतिखेर मसँग आउनुहुन्छ आदिवासी जनजाति महासङ्घको महासचिव, दमक नगर समितिको महासचिव हुनुहुन्छ र उहाँलाई म जोडिरहेको छु।
भर्खरै उब्रिँदै।
मेरो पछाडिपट्टि यो एउटा मुन्डा घर जस्तो बनाएको छ, यसैको बारेमा अलिकति म चर्चा गर्न चाहन्छु। नमस्कार सर।
नमस्कार।
यो पछाडिपट्टि देखेको यो घरलाई चाहिँ किन चाहिँ यो प्रत्येक यो तङनाम अथवा मौलिक हिम भनेर चिन्ने गरिन्छ, तर यो खास गरी यो चिजहरूलाई चाहिँ किन प्रत्येक मेलामा चाहिँ आविष्कार गरिन्छ र सजाइन्छ? खास गरी किन यो यसरी चाहिँ सजाउने गर्दछन् यो आदिवासी जनजातिहरूलाई?
तपाईँले अलिकति प्रश्न गर्दाखेरि यो जुन आविष्कार भन्नुभयो, यो आविष्कार अहिले भएको होइन। जतिखेर हाम्रो याक्थुम सभ्यता, किराँत सभ्यता सुरु भएको थियो, त्यो सभ्यता सुरु हुँदाखेरि नै यी चिजहरूबाट हामी विकसित भयौँ। त्यस कारणले गर्दा त्यो एउटा प्रतीक हो। यो जुन सिलाम सागमा देख्नुहुन्छ तपाईँले, यो सिलाम सागमा यो घर, हामी पहिले जङ्गलमा भइरहेको अवस्था, सबै मान्छेहरूको तपाईँको जङ्गलबाट निस्किने एउटा विधिवत रूपमा जो उसले जङ्गल छोडेको कारण चाहिँ कुन कारणले छोड्छ भन्दाखेरि सामाजिक विकास हुनु पर्यो।
यो माथिको
सामाजिक विकास हुनको लागि सभ्यताको निर्माण गर्नुपर्छ। यो हाम्रो यहाँ सभ्यता अनुरूप र हाम्रो किराँत सभ्यता अनुरूप यो भनेको अहिले आविष्कार भएको होइन, होइन।
यो
त्यसले गर्दा यो परापूर्वकालमा, आदिकालमा भएको आविष्कारलाई हामी त्यहीँबाट उत्पत्ति भएको हो भन्ने कुरो एउटा सिम्बोलिक पहिचान हो यो, होइन। र अहिले अब उठिरहेको यो पहिचानको कुरो पनि छ। अनि त्यतिखेर सबै मान्छेहरू चाहिँ प्रायः जसो राज्य सत्ताबाट गरिएको उनीहरूलाई बिर्सन लगाइएको कारणले गर्दाखेरि हामी त्यो पक्षतिर कसरी जाने त? जस्तो तपाईँले कुनै ठाउँमा एउटा मूर्ति देख्नुहुन्छ, मूर्ति देख्दाखेरि तपाईँ सयौँ दिन हिँड्नु होला त्यो मूर्तिको बाटो गरेर, तर तपाईँलाई 101 दिनमा चाहिँ त्यो मूर्ति चाहिँ के रहेछ भन्ने तपाईँलाई याद हुनुपर्छ क्या, बुझ्नु भएन? त्यसले गर्दा यो सिम्बोलिक हो, यो सिम्बोलिक हो, हाम्रो साइन हो, होइन। सिलाम सागमा भनेको यसको अर्थ त व्यापक छ।
भनेपछि यो जसरी पनि यो हरेक मेलामा यसरी राख्नुको कारण चाहिँ यो चिजलाई पनि संरचना हुनुपर्छ भन्ने नै हो।
हजुर, यो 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 त भनेको हाम्रो पहिचानको लागि हो, होइन। पहिचान हाम्रो गुमेको अवस्था छ, अहिले गुमाइएको छ, गुमाइएको अवस्था छ। त्यसैले गर्दाखेरि अब मिठो यहाँनिर तपाईँले कुरा गर्नुभयो पहिचान के हो भन्ने कुरो। जस्तो यहाँ चाहिँ विभिन्न जात जातिहरू छन्, विभिन्न सभ्यताहरू छ, त्यो भनेको राष्ट्रिय हो। तपाईँ याक्थुममा हुनुहुन्छ, म राई छु, कोही मगराज छ। अहिले म मगर सङ्घ, नेपाल मगर सङ्घमा उहाँले गरेको कार्यक्रममा म गएको थिएँ। आजै उहाँहरूको पनि यो किराँत सम्बत चाहिँ परिवर्तन हुने दिन रहेछ।
उहाँहरूको पनि।
उहाँहरूको पनि आजै पर्छ। उहाँहरूको चाहिँ 5018 छ, यहाँ तपाईँहरूको 5084 85 पुग्यो होइन, झन्डै झन्डै त मिल्यो नि त। त्यसले गर्दाखेरि यो सिम्बोलिक कुरोहरूलाई चाहिँ अब हामीले देखाएर अब हाम्रो सुतिरहेको मान्छेहरूलाई उठाउनको निमित्त, उठाएर फेरि झगडा गर्नको निमित्त होइन, देशलाई सम्पन्न बनाउने पक्षमा तपाईँको यो हात काट्यो, यो हात काट्यो, यो हात काट्यो, औँला काट्यो भने तपाईँले यसले काम गर्नुपर्छ। अहिलेसम्म यसले मात्रै काम गर्दा मजाले पक्रिएन। आज देश यस्तो स्थितिमा कसले पुऱ्यायो भन्दाखेरि एउटा मात्रै औँलो चलाउनेले पुगेको हो, किनभने यो तपाईँको पुरा हातमा यो एउटा औँला मात्रै चल्यो, अरू सबै काम नलाग्ने भयो। पहिचानले सबै सभ्यताका साथीहरू, सबै जातिहरूलाई उठाउनु पर्यो, उहाँहरूलाई सुताउनु भएन। राज्यको जिम्मेवारी चाहिँ के हो भन्दाखेरि सुतिरहेको मान्छेलाई उठाउने उहाँहरूको जिम्मेवारी हो, तर उहाँहरूले जिम्मेवार वहन नगरेको कारणले गर्दाखेरि आज हामी स्वयं स्वतःस्फूर्त आएर उठाउनु परिरहेको यो दुःखद पनि छ एक किसिमले। र यो जुन सिम्बोलिक छ, आफै आफै हामी जागेर उठ्नुपर्ने अवस्था आयो होइन।
मतलब यो भुइँमै उठाइराखेको जस्तो देखियो होइन?
यो यस्तो दमन भएको अवस्थाले गर्दाखेरि यो यसले जसरी पनि
यो एउटा यसले पनि एउटा आन्दोलनको रूप, यो आन्दोलनकै रूपको लागि चाहिँ यो निर्माण गरेको हो।
एउटा सिम्बोलिक आन्दोलितै हो नि पनि यो आन्दोलन।
दमक नगरका सचिव श्री राजकुमार राईज्यूलाई यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अनि पनि उद्घोष गरेको छु र विशेष गरेर बेलुकी साँझ कार्यक्रममा हाम्रा
हामी ठ्याक्कै यो कोक्पेवा तङनामको प्राङ्गणमा छौँ र यहाँ हाम्रा सुन्दर ससाना भाइ बहिनीहरू हुनुहुन्छ र एकदम राम्रो ढोल नाचेर थाकेर बसेको अवस्थामा म ठ्याक्कै नाम सोध्न आइपुगेको छु। सेवारो नमस्ते, तपाईँको शुभ नाम?
सेवारो, मेरो नाम चाहिँ बालकुमार चौङनाङ, मेरो घर पाँचथर हो।
कहाँदेखि आउनुभएको? पाँचथरबाट। आज यो च्याब्रुङ यहाँनिर नाच्दै हुनुहुन्छ, कतिको रमाइलो हुँदैछ?
हजुर, अहिले त बहुत रमाइलो भइरहेको छ।
एकदम रमाइलो भइरहेछ। च्याब्रुङ ड्याम ड्याम ठोक्दै हुनुहुन्छ, होइन?
हजुर।
रमाइलो भइरहेछ। म यता बहिनीसँग जोडेँ। नमस्ते सेवारो, तपाईँको नाम?
सेवारो, मेरो नाम दिया मगर,
जिया मगर। कहाँदेखि आउनुभयो?
दमक 2 देखि।
दमक 2 देखि। आज यो मजाले च्याब्रुङ नाच्नु हुँदो रहेछ, कहाँदेखि सिक्नुभयो?
उहाँहरूले नै सिकेको मैले।
उहाँले सिकाउनु भयो है। कतिको रमाइलो भइरहेछ च्याब्रुङ नाच्दाखेरि?
रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ। सेवारो बहिनी, आज यो च्याब्रुङ नाचिराख्नु भएको छ, कतिको रमाइलो भइरहेछ?
सेवारो, एकदम धेरै रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ है। नमस्ते सेवारो बहिनी, तपाईँको शुभ नाम?
सेवारो, प्रिस्किला लिम्बू।
मुस्किला लिम्बू, नामै कफी। मुस्किला लिम्बू आज यहाँनिर च्याब्रुङ नाच्दै गर्दाखेरि कतिको रमाइलो भइरहेछ?
धेरै रमाइलो भइरहेछ।
धेरै रमाइलो भइरहेछ है। आज यो च्याब्रुङ नाच्नु पाउँदा अनि यो कोक्पेवा तङनामको प्राङ्गणमा यसरी ड्याम ड्याम च्याब्रुङ नाचेर एकदम रमाइलो गर्नु पाउँदा पसिना निस्किनु पनि थाहा नभइकन नाचिराख्नु भएको छ होइन। यो कोक्पेवा तङनाममा कतिचोटि च्याब्रुङ नाचिसक्नुभयो?